अब तपाईहरुकै कुरा नै हामीले सुन्नको लागि आज बोलाएको हौँ, होइन? अब हामीले गरेर मात्रै हुन्थ्यो भने हामीले एक वर्ष अगाडि नै आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको अवस्था हो। त्यसको साङ्केतिक रूपमा 2 दिन कि 3 दिन हामीले बन्द पनि गऱ्यौँ त्यतिखेर एनआइएमबी ब्याङ्क। र त्यही बन्द गरेको बापत केही साथीहरू हामी कारवाहीमा पऱ्यौँ भनेर पछि साथीहरू पनि आउनु भएको थियो। मलाई एउटा सहयोग गरिदिनु त, अहिले एनआइएमबी ब्याङ्कमा कार्यरत साथीहरू कतिजना यहाँ हुन्छ, हात उठाइदिनु होला एकचोटि। ल, करिब 15-16 जना हुनुहुँदो रहेछ, 20 जना, त्यसै 20 जना हुनुहुँदैछ। ल, खुसी लाग्यो। अहिले हामीले अस्ति नाम माग गरेकोमा उपत्यकाभित्र कार्यरत लगभग 55 कि 60 जनाको नाम हामीले पाएका छौँ। अब त्यति मात्रै मूल्याङ्कनकर्ता त होइन, हामीलाई एउटा के खुसी लाग्छ, गर्व लाग्छ, मुफसलको साथीहरू पनि आउनु भएको छ। यो आन्दोलन गर्दाखेरि हामीलाई मुफसल नै हाम्रो मुटु हो क्या। मुफसलको साथीहरूले काम हामीले कुनै पनि घोषणा गऱ्यौँ भने हाम्रो चाहिँ त्यो कार्यक्रम सफल हुने कि असफलता हुने सबैभन्दा मुख्य कसीमा उत्रिने साथीहरू नै मुफसलको साथीहरू हो। आज पनि हामीलाई के पिर छैन भने, जस्तै अघि नै हाम्रो जनकपुरवालाको साथीले राख्नुभयो, वीरगन्जदेखि आउनुभएको साथीले, ल यो कार्यक्रम चाहिँ बाहिर पनि गर्नु पर्यो, हो गर्नु पर्यो, बाहिर हामीले नगर्नु पर्यो भने होइन, हामीले त्यो कार्यक्रम बाहिर गर्नुलाई पनि भोलि भन्छौँ यो समयमा ल तपाईँले पनि भेला राख्नुहोस् भनेर। तर हामी के ढुक्क छौँ, आजसम्मको हाम्रो एउटा अनुभवले के देखाउँछ भने हामीले गरेको कुनै पनि घोषणा होला अथवा कुनै पनि कार्य चाहिँ तपाईँले यसरी गर्नु पर्यो भनेर हामीले कुनै एउटा सूचना पत्राचार गर्छौँ होला, त्यो कुरामा 100% लागू गर्ने साथीहरू नै मुफसलको साथीहरू हुन्छ। विभिन्न बाँकी प्रदेशका साथीहरूले तुरुन्तै लागू गरिदिनुहुन्छ। तर हामीलाई त्यो कार्यान्वयन गर्नको लागि सबैभन्दा गाह्रो कहाँ हुन्छ नि, उपत्यकामा, यो काठमाडौँ, भक्तपुर, ललितपुरमा बहुत गाह्रो हुन्छ। साथीहरू यहाँ कोटको भित्रभित्र, ज्याकेटको भित्रभित्र फाइल लिएर गएर जानुहुन्छ, कति झम्टिने, कति कराउने। मलाई अहिले पनि याद छ नवीन ब्याङ्कको आन्दोलनको ताक। नवीन ब्याङ्कमा हामी त्यतिखेर लगभग 4 जना 5 जना मात्रै भ्यालिडेटर थियौँ क्या काम गर्नको लागि। ल हामी नगर्ने भनेर मैले त त्यो ब्याङ्कमा एग्रिमेन्ट सुद्धा पनि गरेँ, बल्ल यसपालि अस्ति गरेँ एग्रिमेन्ट रिन्यू गरेँ मैले यतिका वर्षपछि होइन। मैले नवीन ब्याङ्क नै छोडिदिएको, पछि नवीन ब्याङ्कले अहिले लगभग कति 80-100 जना भ्यालिडेटर पुर्याइसकेछ होइन। त्यो कोची कोची भित्र लुगाइ लुगाइ तपाईँले किन यसो गर्नु, ल यो एकपल्ट त भयो म गर्दिनँ भन्नुहुन्छ क्या। अस्ति म तपाईँलाई एउटा सानो दृष्टान्त दिउँ। अस्ति एनबिए डेको दिन हामीले साथी हो आज चाहिँ बिदा, तपाईँले काम नगर्नुहोस्, आज चाहिँ बिदा मनाउनुहोस् हो भनेर भन्यौँ होइन। त्यही क्रममा मलाई पनि फोन आयो कि ग्लोबल आइएम ब्याङ्कबाट, सर साइट जानु पऱ्यो होइन, आज एनबिए डेको छुट्टी छ, आज चाहिँ होइन म भोलि साइट जानु, होइन सर एकदम अर्जेन्ट छ, होइन अर्जेन्ट भयो भने म आज जान्न, म भोलि जान्छु भने ओके भने म कार्यक्रममा आएँ। भोलिपल्ट गएर म क्लाइन्टलाई फोन गरेर मेरो त साइट भिजिट भइसक्यो भने कसले गर्यो, यहीँ उपस्थित कोही साथीले गर्नुभयो क्या। मैले उहाँलाई फोन गरेँ, तपाईँ किन गएको साइट, मेरो स्टाफ गयो मलाई थाहा नै भएन अरे क्या, बिदा त मलाई मात्रै मेरो स्टाफलाई होइन अरे। खास यो भेलाको कारण त्यो कारणले हो क्या, हामीले भेला किन राख्यौँ, हामी कतिको जिम्मेवार छौँ होइन। बेला बेला हाम्रो साथीहरूले राख्नुहुन्छ कार्य समितिले यो गर्यो उसो गर्यो, कार्य समिति केही पनि होइन, कार्य समिति भनेकै तपाईँहरू हो क्या। हामी त तपाईँले म्यान्डेट दिएर हामी उभिया हो, ए तिम्रो काम छैन भने फेरि त तपाईँहरू नै हो त। मुख्य त यहाँ बस्ने मान्छेको त केही नै भूमिका होइन। यहाँ बस्ने मान्छेलाई तपाईँले अधिकार दिएको कारणले गर्दाखेरि एक दुईटा कदम हामीले अगाडि बढाइदिन सक्छौँ कि भन्ने नेतृत्व मात्रै भूमिका लिएको हो, तर कार्यान्वयन त तपाईँले गरिदिनु पर्यो। तपाईँहरू कार्यान्वयन गर्न तयार हुनुहुन्छ, तपाईँहरू हिँड्न तयार हुनुहुन्छ, तपाईँहरू होस्टेमा हैसियत मिलाउन तयार हुनुहुन्छ भने मात्रै हामी कार्यक्रम गरेर अगाडि लाने हो। नभए एक वर्षदेखि हामी यो आन्दोलनमा शिथिलता किन आइरहेछ भने हामीले त्यही बाटो खोजिरहेको छौँ। आन्दोलनको भोलि हाइप कहाँ जान्छ, कुन अवस्थामा पुर्याउने हो, फेरि भोलि ल्यान्डिङ कसरी गर्ने हो। जस्तै तपाईँहरूलाई भनौँ, नबिल ब्याङ्कको आन्दोलन एक वर्ष चल्यो, बल्ल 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 जसो तसो राष्ट्र ब्याङ्कले लास्टमा हामीलाई बोलाइदिया भएर एक किसिमको अनुहार चाहिँ लुकाउने ठाउँ पाएर हामीले आन्दोलन रोक्नु पर्यो। भोलि के थाहा एनआइएमबी पनि त्यही हुन्छ कि 6 महिना हुन्छ कि 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि, आन्दोलन गर्ने भने त्यति सहिलो चिज होइन। त्यो कारणले गर्दा तपाईँहरूले नै भनिदिनु पर्यो अब आन्दोलन हामी कसरी गरेर जाने हो। कोही साथीहरूले अझ रचनात्मक आइडिया दिनुहुन्छ कि, जस्तै जापानमा एकचोटि जुत्ता फ्याक्ट्रीमा चाहिँ आन्दोलन गर्ने भन्यो श्रमिकहरूले, सब श्रमिकहरूले आन्दोलन गर्नु तयार भयो। अब के गर्ने, नेपालमा भए के गर्ने आन्दोलन गर्ने, ल श्रमिकहरूले सब फ्याक्ट्री तालाबन्दी गरेर बाहिर घुम्न हिँडिदिन्थे होइन। तर त्यहाँको श्रमिकहरूले एउटा इनोभेटिभ आइडिया के निकाल्यो भन्दाखेरि ल हामी आन्दोलन गर्ने, के गर्ने भने अब दाहिने खुट्टाको मात्रै जुत्ता बनाउने।
त्यो पनि हिजो अस्ति 12 घन्टा काम गर्थ्यो भने अब 18 घन्टा काम गर्ने। फ्याक्ट्रीलाई यस्तो हेडेक बनाइदियो, भयो भएको र मटेरियल 6 कति 2 महिनामा सकाइदियो उनीहरूले, एउटा मात्रै खुट्टा जुत्ता बनाएर। अब तनाव भयो, अब र मटेरियल ल्याउँ अर्को खुट्टा मार्केटिङ गर्नै पाउँदैन। लास्टमा फ्याक्ट्रीले बाध्य भएर चाहिँ ल तेरो कुरा हामी मानिदिन्छु भनेर भन्यो। उनीहरूले रातारात फेरि अर्को 18 घन्टा दरले काम गरेर तुरुन्तै देब्रे खुट्टा जुत्ता बनाए। फ्याक्ट्रीको कामदार पनि धेरै पैसा कमाउन सफल भए, त्यो ओभर टाइमको पैसा पनि आयो उनीहरूलाई, किनभने उनीहरूले काम त रोकेको थिएन नि त, काम त कन्टिन्यू भइराखेको थियो आन्दोलन गरे पनि होइन। उनीहरूले के गर्यो भने आफ्नो सारा त्यो दुःख चाहिँ त्यसमा पोखे आफ्नो काममा। पछि पनि फेरि काम गर्दै फ्याक्ट्री पनि डबल नाफामा गयो, मजदुर पनि डबल मुनाफामा गयो। भनेपछि हाम्रो पनि कोही साथीहरूसँग त्यस्तै एउटा कुनै इनोभेटिभ आइडिया छ कि बन्द त निर्विकल्प, त्यो अन्तिम सत्य हो। जस्तै जन्मपछि मृत्यु भने जस्तै आन्दोलन गर्ने बन्द गर्ने कुरा त दुई मात्रै होइन, बन्द गर्ने त्यो बाहेक अझ बेटर इनोभेटिभ आइडिया कसैसँग छ भने सेयर गरौँ होइन। जस्तै अघि हाम्रो प्रज्ञानजीले पनि राख्नुभयो, ल अब कुन ब्याङ्कमा आन्दोलन गर्ने त, कुन ब्याङ्कले तपाईँलाई बढी दुःख दिएको छ त भन्दाखेरि करिब करिब हाइएस्ट मार्क एनआइएमबी ब्याङ्कमा नै आएको छ, सबैभन्दा बढी दुःख चाहिँ एनआइएमबी ब्याङ्कले दिएको छ भन्ने कुराकानी आएको छ। अनि एनआइएमबी ब्याङ्ककै बैठकमा हामी दुई पटक जति गएर बस्यो पनि सबै समूह राखेर उहाँहरूको कुरा पनि लगभग अब उहाँहरूको दुःखका साथ के भन्नुपर्छ भने अधिकांश ब्याङ्कहरूको मिठो कुरा हुन्छ, कुरा गर्यो भने एकदम मजा आउँछ, भोलि नै सबै चिज हुन्छ। अझ सिओहरूलाई गएर भेट्यो भने त नाइ हुँदैन, गर्दिनँ, मिल्दैन, केही नि भन्दैन। हट तपाईँलाई भयङ्कर दुःख परेको छ भने चिठी भोलिपल्ट उसले काटिहाल्छ, अनि हामीलाई थाहा नै छैन भनिदिन्छ भोलिपल्ट चिठी काटेपछि होइन। यो कुरा भएको कारणले गर्दाखेरि हामी तपाईँलाई के अनुरोध गर्न चाहन्छौँ भने अब यो फ्लोर ओपन भएपछि तपाईँहरूको इनोभेटिभ आइडिया सुन्न चाहन्छौँ होइन। एनआइएमबी नगरौँ, अर्को ब्याङ्क चाहिँ गर्दा अझ बेटर भन्ने भने दिनुहोस् हामी, नभए त्यही सर्वेमा नै तपाईँले आफ्नो मत जाहेर गर्नुहोस्, अर्को ब्याङ्कमा गरौँ। हामीलाई एनआइएमबी नै गर्नुपर्ने, एनआइएमबी चाहिँ एकदम वर्गीय दुश्मन, अर्को अमुक ब्याङ्क चाहिँ एकदमै हाम्रो चाहिँ मित्र पनि होइन, हामीलाई जुन ब्याङ्क गरे पनि हुन्छ होइन। अब राष्ट्र ब्याङ्क चाहिँ हामीले किन आन्दोलन गरेनौँ, एक त साथीहरूलाई लाग्ला राष्ट्र ब्याङ्क आन्दोलन गरौँ त राष्ट्र ब्याङ्कमा किन नगर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्कलाई आन्दोलन अब अहिले हाम्रो केही कुरा 2% भन्ने पनि कसैले कुरा सुनिदिन्छ भने आज राष्ट्र ब्याङ्क नै हो कुरा सुनिदिने। हामीसँग केही न केही रूपमा पोजिटिभ छ भने राष्ट्र ब्याङ्क नै छ, अनि परिवर्तन गराउनु पर्ने नै राष्ट्र ब्याङ्क नै छ होइन। केही पनि छैन नि त, राष्ट्र ब्याङ्कले त जम्मा त्यही दुईवटा बुँदा लेखेको छ, मूल्याङ्कनकर्ता काम कर्तव्य अधिकार खोल, अन्तर्राष्ट्रिय र असल अभ्यास मान्यता अनुसार मूल्याङ्कन गर र 2/3 भन्दा कम मूल्याङ्कन आयो भने त्यो कालो सूचीमा राख होइन, अथवा काबुभन्दा बाहिरको परिस्थिति छ भने चाहिँ समितिले नराखिन्छ, यो बुँदा बाहेक त केही लेखिदिएको छैन। भनेपछि धेरै काम उनीहरूबाट गराउनु पर्ने छ। र उनीहरूले हामीलाई सधैँ के भन्छन् भने हामी इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो, तिमीहरू हाम्रो अन्डर नआऊ, यदि ब्याङ्क पनि हाम्रो अन्डर आयो, तिमीहरू नै हाम्रो अन्डर आयो भने तिमीहरू कसरी इन्डिपेन्डेन्ट हुन्छौ? यो त इन्टरनेसनली काहीँ पनि मान्दैन होइन। ब्यासल थ्रीले पनि के भन्छ अरे भन्दाखेरि मूल्याङ्कन गराउँदाखेरि चाहिँ तपाईँले एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसनमा राखेर गराऊ भनेर उनीहरूले भनेको छ। राष्ट्र ब्याङ्ककै नियमनमा मूल्याङ्कनकर्ता पनि आउने, ब्याङ्कर पनि आउने भयो भने हामी फेरि इन्डिपेन्डेन्ट हुँदैनौँ भन्ने राष्ट्र ब्याङ्कहरूको चाहिँ भनाइ छ। त्यसलाई नै मध्यनजर गर्दै गर्दाखेरि हामी राष्ट्र ब्याङ्कसँग चाहिँ राष्ट्र ब्याङ्कमा गएर चाहिँ आन्दोलन गर्न सकेनौँ होइन। यहाँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, अबको आन्दोलनको स्वरूप के हुनुपर्छ र अब एनआइएमबी नै गर्ने हो भने पनि ठिक छ, ल गर्ने, कसरी गर्ने, तपाईँहरूको के साथ सहयोग कसरी गर्नुहुन्छ, तपाईँहरूको साथ कति समय दिने हो, तपाईँहरूले सहयोग कसरी गर्ने हो। यहाँ के छ भने भोलि त्यसरी ठगेर झुक्क्याएर हामीलाई काम गर्ने साथीहरूलाई कारवाही गर्नु त तपाईँहरूले पनि मद्दत गर्नु पऱ्यो नि। त्यो 55 जना नाम दिने साथीहरूले त भोलिदेखि कुर्नु पऱ्यो नि त, कुन कुन साथीले गरेका छन् पत्ता त लागिहाल्छ, फरकै पर्दैन नि, ढुक्क हुनुहोस्, काम गरेको कुरो त थाहा भइहाल्छ होइन। तर तिनलाई भोलि कसरी गर्ने भन्ने कुरा पनि हामी जानु पर्यो। साथीहरूलाई यो अनुरोध गर्न चाहेँ। र अर्को कुरा साथीहरूमा मैले एउटा देखेको सबैभन्दा प्रमुख समस्या के देखिरहेको छु भने तपाईँले तालिम त दिनुहुन्छ, अहिले मोफसलमा नि एक साथीहरूको कुरा सुने यसो बाहिर निस्किँदाखेरि यो तालिममा दिएको कुरा तपाईँहरूले कहाँ कार्यान्वयन गर्नुहुन्छ र? तपाईँहरू आफू त बनाउनै हुन्न नि, तपाईँहरूले त्यो मेथडमा कामै गर्नुहुन्न नि भन्नुहुन्छ। म यहाँहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने कुनै पनि साथीलाई के लाग्छ भन्दाखेरि हामीले तालिममा त दियौँ तर तालिम चाहिँ हामीले कार्यान्वयन गरेका छैनौँ भन्ने लाग्छ भने कृपया मेरो अफिस आएर भिजिट गरिदिनु होला अथवा मसँग आउनु, म पर्सनल रिपोर्ट सेयर गर्न चाहिँ किन मिल्दैन भने त्यो ब्याङ्कमा पनि भने हुन्छ नि हामीले रिपोर्ट चाहिँ सेयर गर्दैनौँ भने, त्यो कारणले गर्दा रिपोर्ट सेयर चाहिँ तपाईँहरूलाई गर्न मिलेन गरेको कामको हिसाबले होइन। नभए तपाईँलाई म मेरो ल्यापटपमा राखेर मजाले रिपोर्ट चाहिँ देखाइदिन सक्छु, आउनु होला। मैले त्यही फर्मेटमा, त्यही मेथडमा, त्यही मेकानिजममा नै भ्यालुएसन काम गरिराखेको छु। थुप्रै साथीहरूले गरिरहनु भएको छ जसले तालिम लिनु भएको छ। यदि कसैलाई शङ्का लाग्छ होइन कहाँ तपाईँले सेल्स कम्पेरिजन गर्नु भएको छैन, इन्कम एप्रोच गर्नु भएको छैन, भ्यालुएसन रिपोर्ट त्यही युज गर्नु भएको छैन भने आउनुहोस्, कृपया मेरो अफिसमा आउनुहोस्, म तपाईँहरूलाई यहाँ मजाले देखाउनलाई म तयार छु।